नमस्कार। साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईलाई स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम capital television, capital FM, radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन तथा cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न, हेर्न सक्नुहुन्छ। यो साता पनि केही घटनाक्रमहरू सतहमा रहे। सुरुमा लागौं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत सम्बन्धी प्रसंगतर्फ। प्रधानमन्त्री प्रचण्डले आफ्नो यसै कार्यकालमा दुई पटक विश्वासको मत लिनु पर्यो र दुई पटक नै उनले सदनमा विश्वासको मत प्राप्त गरे। फरक के रह्यो भने यसअघि विश्वासको मत दिएको नेकपा एमाले दोस्रो पटक भने प्रचण्डलाई विश्वासको मत दिएन। त्यसै दिन नै प्रतिनिधि सभामा नेकपा एमाले सत्ता पक्षको सिटमा नबसेर प्रतिपक्ष सिट आसनमा बसेको थियो। जम्मा जम्मी 262 सांसदले भाग लिएको मतदानमा विश्वासको मत सम्बन्धी प्रस्तावमा 172 सांसदले समर्थन जनाए।
यसै साता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत पाएका छन्। यसै कार्यकालमा उनले दोस्रो पटक विश्वासको मत पाएका हुन्। गत सोमबार प्रधानमन्त्रीले आफूलाई प्रतिनिधि सभाको विश्वास छ भनी राखेको प्रस्तावमा पक्षमा 172 सांसदले समर्थन जनाएका थिए। 89 सांसदले उक्त प्रस्तावको विपक्षमा मत दिएका छन्। एकजनाले भने मत दिएनन्। मतदानमा 262 सांसदले भाग लिएका थिए। 10 पुसमा नेकपा एमाले सहितका दलको समर्थनमा प्रधानमन्त्री भएपछि 26 पुसमा विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति निर्वाचनमा नेपाली कंग्रेससँग गठबन्धन गरेपछि एमाले र राप्रपाले समर्थन फिर्ता लिएका थिए। सरकारलाई समर्थन दिएका दलले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेका कारण प्रधानमन्त्रीले 2.5 महिनाभित्रै दोस्रो पटक विश्वासको मत लिनु परेको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीलाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चाका सांसद र स्वतन्त्र सांसदहरू प्रभु शाह, अमरेश कुमार सिंह लगायतले विश्वासको मत दिएका हुन्। नेकपा एमाले, राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गरेका छन्। विश्वासको मत प्राप्त गरिसकेपछि उत्साहित भएका प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदको विस्तारको काम सुरु भइसकेको र विकासले पनि तीव्रता लिने दावी गरे।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने दलहरू पहिले नै लगभग पहिचान भइसकेका थिए। यानि कि कुन दलले विश्वासको मत दिन्छ र कुन दलले दिँदैन भन्ने कुरा अनुमान गर्न खासै गाह्रो थिएन। तर पनि गृहमन्त्री गुमाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसपालि मत दिन्छ या दिँदैन भन्ने कुरा चाहिँ चासोको विषय थियो। तर पनि यसअघि पनि विश्वासको मत दिएको रासोपाले यसपालि पनि प्रचण्डलाई नै समर्थन गर्यो। कतिपयले अहिलेको समर्थनलाई आशंकाको दृष्टिले पनि हेरेका छन्। अब लागौं पूर्वतर्फ, जहाँ प्रदेश नामाकरण पछिको विवादले यो हप्ता केही उग्र रूप लियो। प्रदेशको नाम कोशी राखिएपछि प्रदेशको नाम पहिचानकै आधारमा राख्नुपर्ने माग गर्दै प्रदर्शन चर्कियो। प्रशासनले निषेधाज्ञा पनि जारी गर्यो, तर प्रदर्शनकारीले अटेर गरेपछि अश्रु ग्यास, हवाई फायर गर्नुपर्ने स्थिति प्रहरीलाई आइलाग्यो। तर प्रदेश सरकारले अहिले प्रदेशको नामाकरण भइसकेको भन्दै अब तत्काल यो विषयमा कुनै छलफल समेत नगर्ने बताएको छ।
प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै प्रदर्शन चर्किएको छ। कोशी प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग गर्दै संयुक्त संघर्ष समितिले विराटनगरको महेन्द्र चोकमा प्रदर्शन गरेको हो। प्रदेशको नाम पहिचानका आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा निषेधित क्षेत्र तोडेर मुख्यमन्त्री कार्यालय नजिकै प्रदर्शन गर्ने 4 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको थियो। भिड नियन्त्रण गर्न प्रहरीले एक दर्जन अश्रु ग्यास र 3 राउन्ड हवाई फायर समेत गरेको थियो। प्रदर्शनकारीको अर्को टोलीले प्रदेशसभा अगाडि पनि प्रदर्शन गरेको थियो। प्रदेशसभाले गत फागुन 17 गते प्रदेशको नाम कोशी राखेको छ। त्यसयता पहिचानको आधारमा पुनः नामाकरण हुनुपर्ने भन्दै विभिन्न समूहले निरन्तर प्रदर्शन गरिरहेका छन्। प्रदेशको नामाकरणको विरोधमा असन्तुष्ट पक्षले आन्दोलन घोषणा गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले विराटनगरको 5 ठाउँमा निषेधाज्ञा जारी गरेको थियो। यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशको नाम परिवर्तन नहुने बताएका छन्। यसै साता ओखलढुङ्गा पुगेका मुख्यमन्त्री कार्कीले कोशी नाम सर्वस्वीकार्य नाम भएकाले तत्काल प्रदेशको नाम परिवर्तन नहुने बताएका हुन्। लामो समय नामविहीन प्रदेशमा आफू मुख्यमन्त्री भएपछि 90% सांसदको बहुमतले कोशी नाम पारित गरेको बताउँदै उनले तत्काल नाम संशोधनका विषयमा छलफल समेत हुने बताएका छन्। नामको विषय छाडेर प्रदेशको समृद्धिमा लाग्न पनि उनले आग्रह गरेका छन्। सोही सिलसिलामा मुख्यमन्त्री कार्कीलाई आपत पनि आइलाग्यो। ओखलढुङ्गामै मुख्यमन्त्री कार्कीमाथि आक्रमणको प्रयास भयो र उनी कार्यक्रम छोटाएर फर्कन बाध्य भएका थिए। प्रदेशको नाम पुनः नामाकरण गर्नुपर्ने माग राख्दै आएको संघर्ष समितिका कार्यकर्ताले मुख्यमन्त्री सवार गाडीमा आक्रमण गरे पनि मुख्यमन्त्री कार्की भने सुरक्षित नै रहे। मुख्यमन्त्री कार्कीमाथि भएको यो घटनाको सिलसिला रोकिएको छैन। अर्को दिनमै नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोमाथि आक्रमण प्रयास भयो। प्रदेशको नाम कोशी राखेको भन्दै असन्तुष्ट समूहले ताप्लेजुङमा आम्बोमाथि आक्रमणको प्रयास गरेको हो। प्रहरीका अनुसार आम्बो सवार गाडीमा आक्रमण हुँदा सामान्य क्षति पुगेको छ। त्यसको एक दिन अघि एक समूहले ओखलढुङ्गामा मुख्यमन्त्री हिक्मत कुमार कार्की सवार गाडीमा आक्रमणको प्रयास गरेको थियो। सुरक्षा जोखिम बढेपछि मुख्यमन्त्री कार्कीले भ्रमण छोटाएर विराटनगर फर्किएका थिए।
रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त रहेको चितवन 2मा यसअघि नै वैशाख 10मा उपचुनाव गर्ने तय भइसकेको थियो। त्यसपछि राष्ट्रपति र उपराष्ट्रपति चुनिएपछि उनीहरूको क्षेत्रमा पनि सकेसम्म वैशाख 10 गते नै एकै दिन एकैचोटि उपचुनाव गराउने निर्वाचन आयोगले बताइरहेको थियो। तर उसै दिन तीनवटा क्षेत्रमा उपचुनाव गर्न आयोगलाई समय अभाव हुने हो कि भन्ने आशंका भइरहेका बेला तीनवटै क्षेत्रमा एकै दिन उपचुनाव गराउने निर्णय भएको हो, जसका लागि अहिले निर्वाचनका विभिन्न प्रक्रियाका कामहरू अघि बढिसकेका छन्।
तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र 12-2 मा पनि 10 वैशाखमा उपचुनाव हुने भएको छ। तनहुँ 1 का सांसद रामचन्द्र पौडेल 25 फागुनमा राष्ट्रपति र 12-2 बाट निर्वाचित रामसहाय प्रसाद यादव 3 चैतमा उपराष्ट्रपति निर्वाचित भएका थिए। नेपालको संविधानको धारा 62 को उपधारा 6 र धारा 37 को उपधारा 3 मा निर्वाचन, मनोनयन वा नियुक्ति हुने राजनीतिक पदमा बहाल रहेको व्यक्ति राष्ट्रपति वा उपराष्ट्रपति पदमा निर्वाचित भएमा निजको त्यस्तो पद स्वतः रिक्त हुने व्यवस्था रहेको छ। रिक्त भएको दुवै क्षेत्रमा 10 वैशाखमै उपचुनाव गर्ने निर्णय निर्वाचन आयोगको सोमबार बसेको बैठकले गरेको छ। 10 वैशाखमा चितवन 2 मा पनि उपचुनाव हुँदैछ। चितवन 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको सांसद पद भने नागरिकता विवादमा 13 माघमा सर्वोच्च अदालतले खारेज गरेको थियो। आयोगका अनुसार दुवै क्षेत्रमा चितवनकै उपनिर्वाचनका लागि आयोगबाट स्वीकृत भएको निर्वाचन कार्यक्रम लागू गरिने भएको छ। आयोगका अनुसार तनहुँ 1 र 12-2 को उपचुनावका लागि 8 देखि चैत 12 गतेसम्म दल दर्ताको समय दिइने भएको छ। 16 चैतमा मतदाता नामावली प्रकाशन हुने भएको छ भने 20 गते उम्मेदवारी दर्ता हुने भएको छ। दाबी विरोध लगायतका प्रक्रिया पूरा गरेर 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिने आयोगले जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उपचुनावका लागि दल दर्ताको आह्वान पनि गरिसकेको छ। आयोगले संविधानको धारा 271 बमोजिम वैशाख 10 गते हुने उपचुनावका लागि दल दर्ताको सूचना निकालेको हो। उपचुनावमा भाग लिन चाहने दलले चैत 12 गते आइतबारसम्म आयोगमा दल दर्ता गर्न सक्नेछन्।
अब लागौँ अर्को प्रसङ्गतर्फ। यसै साता सभामुख देवराज घिमिरेले दिएको एक अभिव्यक्ति विवादास्पद बन्यो। सभामुख घिमिरेले पत्रकार लक्षित टिप्पणी गरेका थिए। अहिले पित पत्रकारिता मौलाइरहेको र पत्रकारहरू बिक्रीमा रहेको उनको आरोप थियो। पत्रकार महासंघको प्रतिनिधि मण्डलले सभामुखलाई भेटेको थियो र त्यसै क्रममा उनले पत्रकारहरूको बीचमा उक्त अभिव्यक्ति दिएका थिए। सभामुख जस्तो जिम्मेवार पदीय मर्यादामा रहेका व्यक्तित्वबाट समग्र पत्रकारिता क्षेत्रलाई मुछेर एउटै दृष्टिले हेर्नु आधारहीन र आपत्तिजनक रहेको भन्दै पत्रकार र सञ्चार सम्बद्ध विविध समूहले आपत्ति जनाए। उक्त अभिव्यक्ति उक्त अभिव्यक्ति फिर्ता लिन चेतावनी दिए।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पत्रकारहरू बिक्रीमा रहेको टिप्पणी गरेपछि यो साता यो विषय पनि तरङ्गित बन्यो। सिंहदरबारमा रहेको आफ्नै कार्यकक्षमा नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा सभामुख घिमिरेले आफूमा यस्तो मान्यता रहेको बताएका थिए। सभामुख घिमिरेले थर्काएर, किनेर, फकाएर बिग हाउसहरूले प्रभावित पारिरहेको उल्लेख गर्दै पत्रकारहरूलाई त्यसबाट मुक्त हुन पनि आग्रह गरेका थिए। देशमा पीत पत्रकारिता निकै डरलाग्दो गरी देखा परेको सभामुख घिमिरेको बुझाइ थियो। उनले पत्रकारहरूले जिम्मेवारीका साथ पत्रकारिता नगरेको जिकिर गर्दै त्यसको प्रभाव समाजमा परिरहेको पनि बताएका थिए। लगत्तै सभामुखको उक्त अभिव्यक्ति सामाजिक सञ्जालमा समेत छरपष्ट भयो। अधिकांश टिप्पणी उनको अभिव्यक्तिको आलोचनामा थियो। लगत्तै पत्रकार सम्बद्ध विभिन्न संस्थाले सभामुखको अभिव्यक्तिप्रति आपत्ति जनाए। नेपाल पत्रकार महासंघले पनि सभामुख घिमिरेलाई आफ्नो अभिव्यक्ति पुष्टि गर्न वा सच्याउन आग्रह गर्यो। घिमिरेले दिएको अभिव्यक्तिले सञ्चार क्षेत्रको आत्मसम्मानमा गम्भीर चोट पुगेको महासंघले बताएको छ। नेपाली सञ्चार क्षेत्र क्रमशः व्यवसायीतर्फ उन्मुख भइरहेको बेला जिम्मेवार व्यक्तिले समग्र प्रेस जगतलाई लाञ्छित गर्ने अभिव्यक्ति दिँदा यस क्षेत्रको विश्वसनीयता र व्यावसायिकतामा आँच आउन सक्ने महासंघको भनाइ छ। सभामुखबाट आएको आधारहीन अभिव्यक्ति तत्काल फिर्ता नभएमा कानुनी लगायतका अन्य दबावमूलक कार्यक्रम अगाडि बढाउन बाध्य हुने महासंघले चेतावनी समेत दिएको छ।
अब लागौं चितवनमा निर्माणकै क्रममा अलपत्र परेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको प्रसङ्गतर्फ। गत साता जब नेपालले क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्यो, त्यसदेखि फेरि एउटा गतिलो अन्तर्राष्ट्रिय खेल मैदान हुनुपर्छ भनेर आवाज उठिरहेको छ। हुन पनि हो, किर्तिपुरमा भएको खेलमा हजारौं दर्शकले भुइँमा बसेर मात्र खेल हेरेनन्, रुखका हाँगा र टुप्पा टुप्पामा झुन्डिएर चासोका साथ खेल हेरे। यो दृश्यले खेल प्रेमीले फेरि एकचोटि कलाकार सीताराम कट्टेल धुर्मुसलाई सम्झिए, जसले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको निर्माण अघि बढाएका थिए र बीचमै अलपत्र परेको थियो। उनीप्रति भावनात्मक सहानुभूति पनि अहिले यो बीचमा बढेको देखिन्छ। यस बीचमा कलाकार कट्टेलले सामाजिक सञ्जालमा एक भिडियो सन्देश दिँदै रंगशालाबारे आफ्ना कथा व्यथाहरू पोखेका छन्।
सीताराम कट्टेल धुर्मुसले गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला निर्माणमा आफूले कुनै पनि अनियमितता नगरेको दावी गरेका छन्। रंगशाला निर्माण अलपत्र परेपछि यसको जिम्मा लिएको धुर्मुस सुन्तली फाउन्डेसनको आलोचना सुरु भएको थियो। यसै साता सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै कट्टेलले रंगशाला निर्माणमा गरिएको सहयोग खेर नगएको तथा आफूहरूले यसको हिसाब किताब सम्बन्धी निकायमा बुझाइसकेको प्रष्टिकरण दिएका हुन्। रंगशाला निर्माणकै विषयले आफूले 1.5 वर्षदेखि मानसिक यातना भोगिरहेको तथा डिप्रेसनमा रहेको पनि उनले गुनासो गरेका छन्। रंगशाला निर्माण गर्ने सपना धुर्मुस सुन्तलीको मात्र सपना नभएर देशकै सपना भएको उनको जिकिर छ। 2 वर्ष अघि नै यस विषयले निकास पाएको भए क्रिकेट खेल प्रेमीहरू रुखमा झुन्डिएर खेल हेर्न नपर्ने थियो भन्ने कट्टेलको भनाइ छ। धुर्मुस र सुन्तलीले हिसाब सार्वजनिक नगरेर भागेर हिँडेको आरोपको पनि उहाँले खण्डन गरेका छन्। निर्माण रोकिएको क्रिकेट रंगशालाको काम भने अहिले अघि बढाउन लागि छ। भरतपुर महानगरपालिकाले संघीय सरकारसँग पहल गरेर तिर्नुपर्ने रकम मन्त्री परिषदबाट निर्णय गरी भुक्तान गराएर कामलाई अघि बढाउन लागि हो। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माणका क्रममा रकम अभाव भएको भन्दै काम छोडेपछि झण्डै 2 वर्षदेखि रंगशाला अलपत्र अवस्थामा रहेको छ। फाउन्डेसनले विभिन्न व्यक्ति र संस्थालाई 18 करोड 41 लाख रुपियाँ भुक्तान गर्न बाँकी रहेको जनाएको छ। भुक्तानी रकम तिर्ने विषयमा समस्या भएकाले काम रोकिएको हो। दाहालका अनुसार सरकारी तवरबाट रकम निकासा गरी भुक्तानी गरेर नयाँ प्रक्रियाबाट रंगशालाको काम गर्न लागि छ। तिर्नुपर्ने भुक्तानी तिरेर संघीय सरकारले बोलपत्र आह्वान गरी काम अघि बढाउन लागि परेको छ।
अब लागौँ यो साता एक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ। एक वर्षदेखि लगातार युक्रेनमा आक्रमण गरिरहेको रुसमा यसै साता चिनिया राष्ट्रपति सी जिनपिङ पुगे। उनको यो भ्रमणलाई पश्चिमा जगतले चासोका साथ हेर्ने भयो नै, पूरा विश्व कूटनीतिलाई पनि यो भ्रमणले ध्यान खिच्यो। चीनका राष्ट्रपति सीले रुस पुगेर युद्ध अन्त्यको प्रस्ताव राखेका छन्। रुस युक्रेन युद्धको लागि चीनले तयार गरेको 12 बुँदे प्रस्ताव रुसी राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष राख्दा पुटिन पनि सकारात्मक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
चीनका राष्ट्रपति सी जिनपिङ यसै साता रुसको राजधानी मस्को पुगेका छन्। 3 दिने राजकीय भ्रमणका क्रममा उनले रुसी समकक्षी भ्लादिमिर पुटिनसँग महत्वपूर्ण भेटघाट गरेका छन्। शिखर बैठकमा दुवै पक्षले ऊर्जा तथा सैन्य क्षेत्रमा रणनीतिक सहकार्यका विषयमा चर्चा गरेका छन्। युक्रेन द्वन्द्वका बारेमा पनि उनीहरूले कुराकानी गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले रुस पुगेर युद्ध अन्त्यको प्रस्ताव राखेका छन्। रुस युक्रेन युद्धको लागि चीनले तयार पारेको 12 बुँदे प्रस्ताव सीले समकक्षी भ्लादिमिर पुटिन समक्ष राखेको मस्को टाइम्सले जनाएको छ। 2 साता अघि साउदी अरेबिया र इरान बीचको द्वन्द्व शान्तिमा रूपान्तरण गर्ने सम्झौता गराउन सफल भएको चीन शान्ति प्रस्ताव लिएर मस्को पुगेको हो। रुसले युक्रेनमाथि हमला गरेपछि पश्चिमा शक्ति राष्ट्रहरूले रुसलाई एक्लो बनाइरहेको अवस्थामा सी त्यहाँ पुगेका हुन्। चीनको प्रस्तावपछि रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सम्झौताका लागि आफू खुल्ला रहेको बताएको मस्को टाइम्सले उद्धत गरेको छ। युद्ध अन्त्यका लागि सम्झौता गर्न रुस सधैँ खुल्ला छ, पुटिनले समकक्षीलाई भनेको उद्धत गर्दै मस्को टाइम्सले जनाएको छ। रुसले युक्रेनमाथि हमला गरेदेखि यता सी पहिलो पटक मस्को पुगेका हुन्। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीले सी र पुटिनबीच 4 घण्टा वार्ता भएको जनाएको छ। आफ्नो भ्रमण निकै फलदायी हुने सीले बताएका थिए। रुसको सरकारी सञ्चार माध्यम रिया नोभोस्तीका अनुसार युद्ध अन्त्यका लागि रचनात्मक भूमिका निर्वाह गर्ने उद्देश्यले सी त्यहाँ पुगेका हुन्। रुस र चीन दुवैको स्वाधीनता र क्षेत्रीय अखण्डताको रक्षाका सन्दर्भमा सी र पुटिनबीच विस्तृत छलफल भएको त्यस समाचार संस्थाले जनाएको छ।
सीको भ्रमणको पूर्व सन्ध्यामा पुटिन आफ्नो नियन्त्रणमा रहेको युक्रेनी भूमि मरियोपोलमा पुगेका थिए। यसै साता नै युक्रेनले आफ्नो भूमिबाट रुसी सेना हटाउन रुसलाई भनेको पनि थियो। सीको भ्रमणबारे युक्रेन पनि आशावादी देखिएको छ। एक वर्षदेखि युद्ध बर्बरतामा रहेका रुस युक्रेनको तनाव शान्तिका लागि चिनिया राष्ट्रपति सी जिनपिङले गरेको यो पहल कदमीलाई अहिले सकारात्मक रूपमा हेरिएको छ। हवस् त, आजका लागि साताभरिका घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइन सकिएको छ। अर्को साता फेरि उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।